सम्पूर्ण हाम्रो साकेला
नमस्ते सेवारो।
सम्पूर्ण किराँती समाजहरू के कस्तो छ त? हामी भिडियो स्टार्ट भयो है। आज हामी सबैजना छौँ।
आउनु यता, यता आउनु।
आउनु मम्मी यता, हामी चारजना उता चारजना।
ल अब हामी चाहिँ लाग्यो है साथीहरू साकेला धरानको आज लास्ट धरानको साकेला हो।
ल
आज 17 गते। पानीले अहिलेसम्म ध्वस्तै बनायो अनि अहिले भर्खरै पानी रहेर हामी चाहिँ हिँडेको छौँ। आमामामा के हो हिरोनी हिरोनी छ त हौ। ल हेर्दै गर्नु होला।
अहिले यो चाहिँ फुस्किन्छ, यो चाहिँ
निस्किन्छ अरे तन्नेको खाँतेको।
अब भरे घङ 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 यसो चिप्लिन्छ, जसो त्यसो थाप्नु पर्छ। अनि तल मेन ठाउँमा पुगेपछि लाउने
नदेखिने हेलो सबैजनालाई सेवा। आउँदै गरेको, आउँदै त के भन्नु, आज अब गइसक्यो उभौली, जाँदै गरेको यो उभौली साकेलामा हामी पनि नाच्नु हिँडेको।
आज अन्तिम
तपाईँहरू सबैजना अस्ति मैले ससुरा बाहरूलाई भनिसकेको छु, आउनु भएको होला, म आउँदैछु है, हेरिरहनु पर्यो। कडा कडा भएर सोल्टीहरू बसिरहनु भएको होला है। ससुरा बालाई पनि धन्यवाद पठाइदिनु भएकोमा।
पठाइदिनु भएको है।
आज चाहिँ हामी दामी दुईजना दुई के अरे सोल्टीहरूसँग सिली टिप्ने हो, त्यही भएर सोल्टीहरू बस्दै गर्नु होला, हामी आउँदैछौँ।
ल धन्यवाद। मामा यो के साह्रो भिड हो साथीहरू।
हुन्छ।
राम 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 राम।
अझै कति गोलो हुन्छ
वरि सबै यो भित्र चौरी नै भरि हुन्छ।
अन्त अर्कै अर्कैको हुन्छ होइन?
कति चाहिँ रहेछ राईहरू। आमामा राई थोरै रहेछ त। राम राम भिड। अरे के गर्छ पार्वती? घर कस्तो दामी दामीको घर बनाएछ हौ। यस्तो घर त धेरैवटा बनाएछ हौ साथीहरू। योपालि धरानमा त मासतिर टिन्टा छोड्यो, यहाँ रहेछ ठुलो। यहाँ चाहिँ
बनाएको घर किन बनाएको?
ऊ मकैको ठाङ्रा हेर न, ऊ फोटो खिचौँ न। ल मकैको जुत्ता पनि ऊ यहाँ ठाङ्रा भन्छ यसलाई चाहिँ ठाङ्रा।
स्वागत सम्मान गर्ने कार्यक्रम लगभग
यो पोहोर चाहिँ यो बाटोदेखि मासतिर मात्रै थियो एरिया, अहिले चाहिँ यत्रो धेरै बढाएको छ साथीहरू। यो सबै यति ठुलो एरिया छ। आमामामामामामामामा खतरा ठुलो एरिया बनाएछ।
ढोले खोइ सोही ढोले सोही किराँत प्रदेश खोइ।
अर्को त कोही सोही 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 सोही।
हामी यतिखेर यो साकेला प्रकृति र कृतिलाई बुझ्ने उभौली जातको रूपमा छौँ भने हामी यतिखेर एक नम्बर प्रदेश
हाम्रो दिदी चाहिँ यहाँ सरुवा खानुहुँदैछ। अब राईको छोरी भएर सरुवा नखाने त कुरै छैन होइन दिदी? हाम्रो गाउँले पार्टीहरूसँग भेट भयो। यहाँनिर मामा हुनुहुन्छ, अनि यहाँनिर भाउजू, अनि यहाँनिर सबैजना हामी।
अनि मानव पुर्खाहरू चाहिँ ओह्रालो लाग्थे र बेसीतिर झर्थे, तराईतिर झर्थे।
ओए हतार कता फर्किएको हेर।
यसलाई हामीले एउटा साकेलाको रूपमा, उधौली उभौलीको रूपमा हामीले मान्दै गएका छौँ।
अनि सबैजना उभौली पर्व सँगसँगै मनाउँदैछौँ साथीहरू।
यसमा खास गरी अब किराँतीहरू ढोल झ्याम्टा त्यहाँ हामीले नाचिरहेको देखेका छौँ।
अनि खोइ सरुवा चाहिँ हामीलाई चाहिँ हो, अनि सरुवा चाहिँ खोइ हामीलाई चाहिँ,
यो चाहिँ यसमा सभ्यता पुरै झल्किन्छ। एउटा मानव समुदाय खेती किसान लगाउने, बाली बिरुवा लगाउनेदेखि लिएर गोड्ने अनि सँगसँगै त्यसलाई थन्क्याउने, काट्ने सम्मको हामीले त्यहाँ निहालेर हेर्दाखेरि सिलीहरू टिपिरहेका छौँ।
सरुवा चाहिँ हामीलाई खोइ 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 भाउजू यहाँ हेर्नु न, उयो उयो रहेछ। अब होइन साथीहरू, यसलाई अलिकति यस्तो गर्ने हो होइन। अनि
ढोल झ्याम्टाको चाहिँ तालमा यसरी चाहिँ एउटा सभ्यता सिङ्गो इतिहास झल्किरहेको हुन्छ।
खोइ कान्छी यसलाई यसरी गर्नुपर्छ बुढी मान्छे जस्तै होइन।
सँगसँगै यो चाहिँ तपाईँको ढोल झ्याम्टासँगै यहाँ हामीले त्यहाँ हेर्ने हो भने त्यो परापूर्व कालमा मानव समुदायले प्रयोग गरेको चर्खाहरू चाहिँ तपाईँको ती कुराहरू चाहिँ हामीले त्यहाँ हेर्न पाउँछौँ, तान बुनेकोहरू हेर्न पाउँछौँ। त्यो के हो त, त्यो किन प्रदर्शन गरिएको त भन्दाखेरि यो ठाउँको, यो भूगोलको, खासमा यो पूर्वी पहाडी क्षेत्रको यो भूगोलको आदिम मानवहरू नै यहाँका यहाँ अन्नबाली खाने
यो सरुवा आयो।
यो खाइसक्छ हाम्रो
चलनको सुरुवात किराँतीहरूले गरे।
आमामा कत्रो माया अनि म मात्रै खाइसक्छु त।
हामीले चाहिँ त्यो इतिहासमा पाउँछौँ।
साथी लगाएको
त्यो हामीले नाचेको नाचले त्यहीँ झल्काइरहेको छ।
माइली दिदी पनि आउँदैछ यहाँ, दिदीहरू खानुहुन्छ होला। भाउजू दिदी सेलरोटी खानु न।
हेर्ने हो भने यो चाहिँ यो उत्पत्ति चाहिँ तपाईँको
रोटी माग्थ्यौँ भाउजू।
यहाँ छ त रोटी। अनि यो
समाजशास्त्रलाई हेर्ने हो भने 10,000 वर्ष अगाडि चाहिँ जङ्गली जनावरबाट मान्छेहरू चाहिँ तपाईँको खेती किसानी युगतिर लागे। नेपाली समाज पनि खासमा किराँतीहरू पनि लगभग 8-10 वर्ष, 1000 वर्ष अगाडि चाहिँ यसरी सभ्यतामा आएको हामीले ठम्म्याउन सक्छौँ, हामीले अनुमान काट्न सक्छौँ। यसको यो कसरी चाहिँ उत्पत्ति भयो, यो कसरी सुरु भयो, भन्ने कुरा म लामो भन्न चाहन्न।
रोटी त मिठो रहेनछ हौ।
खास गरी तपाईँको पार्लेसुङ र बिरिदुङ भन्ने मानव पहिलो पुर्खाको सन्तानहरू तपाईँको यो पाएमा खियामा र रोइछाकुलेको कथाहरू आउँछ।
यहाँबाट ह्यान्डसम ह्यान्डसम राई सोल्टीहरू रहेछ हौ, यहाँबाट हेर्नु।
उनीहरू चाहिँ खाना पकाएर खाँदै गर्दाखेरि चाहिँ तपाईँको चुलामा घोप्टिएर चाहिँ रोएको कथाहरू त्यहाँ आउँछ। अनि एक्लो रोइछाकुले उनीहरू दुवैजना सिक्रिमासँग बिहा भयो।
खोइ उहाँ पर पुगेको रहेछ, कहाँ गयो भने उहाँबाट पुगेको रहेछ।
अनि सिक्रिमाले घरजम गर्दै गर्दाखेरि चाहिँ अन्न बाली खानुहुन्छ भनेर तर्क गरिन्।
उठाउँ न लु मामा, उठाउँ न,
अन्न बाली चाहिँ ढुकुको गाँडबाट उम्रेर फलेको चाहिँ अन्नहरू खानुहुन्छ भनेर तर्क गरिन्।
आउनु लु गरौँ न त। ल ल
सुरुमा रोइछाकुलेले खानु हुँदैन भने पछि चाहिँ जनावरहरू अथवा चाहिँ नि यी पक्षीहरू मर्दैन भने मानव मरिँदैन, खानुपर्छ भनेर खाँदाखेरि बिरामी भएको।
बुलकीले नदिएको
अनि त्यो पुर्खालाई नचढाइकन पहिलो अन्न खाएको कारणले चाहिँ बिरामी भएको कथाहरू, अनि पुर्खालाई चढाउन थालेपछि चाहिँ बिरामी नभएको कथाहरू हामीले सुन्न पाउँछौँ।
मिठो।
हामी।
यहाँ तपाईहरूको साथी यहाँ स्टेजमा पर्खिराख्नु भएको छ, तपाईहरू जसरी भए पनि यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला। त्यस्तै गरी एकजना बहिनीको रेडमी फोन हराएको छ, जो कसैले पनि भेट्नु भएको छ भने कृपया उहाँलाई फर्काइदिन हुन म हार्दिक विनम्र अनुरोध गर्छु।
चुलामा आगो बाल्नु हुँदैछ।
र एकजना विपिन धरान 17 निवासी विपिन तामाङ भाइले एउटा कालो थैली यहाँ उपलब्ध गराउनु भएको छ, जसमा केही रकम पनि रहेको छ र जो कसैको भए पनि उहाँ आफ्नो थैली चिनेर लान सक्नुहुन्छ। यहाँ त्यसको लागि यो स्टेजमा सम्पर्क गरिदिन हुन म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टेक्नो फोन हराएको एकजना बहिनीले यहाँ सूचना गर्नुभएको छ र उहाँको पनि फोन कसैले भेट्नु भएको छ भने कृपया स्टेजमा ल्याएर बुझाइदिन हुन म उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हामीसँग थैली दुई तिनवटा थैली यहाँ उपलब्ध भएको छ, जो कसैको हराएको छ, आफ्नो साथबाट छुटेको छ, आफूले चिनेर लान सक्नुहुन्छ। त्यसको लागि हामीसँग सम्पर्क गर्नुहोला। र एउटा सानो पर्स छ, त्यो पर्सभित्र के छ कसो छ हामीले हेरेका छैनौँ। जो कसैले आफ्नो हो भन्ने दाबी गर्नुहुन्छ भने, चिन्नुहुन्छ भने यहाँ आएर लिएर जान सक्नुहुन्छ। त्यस्तै गरी एउटा ठुलो ब्याग छ, लेडिज ब्याग, यहाँ हामीलाई उपलब्ध गराउनु भएको यो जो कसैको हो उहाँले यहाँ स्टेजमा आएर सम्पर्क गरी उहाँले आफ्नो सामान चिनेर लान सक्नुहुन्छ।
लु साथीहरू, अब रक्सी पनि पाएको अरे अब।
र यहाँ।
आज हामी साकेला नाच्छौँ। साकेलामा नाच्नको लागि आफ्नो वेशभूषा लगाउँछौँ। हामीले त त्यस बेला हामीले प्रारम्भ गरेको वेशभूषाको कुरा, हामीले डिजाइन गरेका हाम्रा यो चोली फरियाका कुराहरू, हामीले डिजाइन गरेर प्रारम्भ गरेको यो वाबु लगाउने तौर तरिकाहरू, वाबुको प्रयोग हामीले प्रयोग गरेका हौँ। र घर घरमा नाचिने साकेलालाई, चुलामा नाचिने साकेलालाई हामीले चौरीमा ल्याउने किराँत राई सुनसरीले पहल र प्रयत्न गर्यो। त्यसका निमित्त किराँत राई आएका सुनसरीले 3 पटकसम्म मुद्दा खेपेको छ। हामीले साकेला आयोजना यहाँ गर्दै गर्दाखेरि हामीले हाम्रै किराँती समुदायका साथीहरूले मुद्दा लगाउनु भयो। अन्तिममा हामीले स्टे अर्डर ल्याएर त्यो प्रतियोगितालाई सम्पन्न गर्यौँ। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि, कार्यक्रम शुभारम्भ गर्दै गर्दाखेरि त्यो याखाले गरिरहेको कार्यक्रमको विरुद्धमा लाग्ने साथीहरूले हाम्रै अगाडि दुईवटा टेम्पोमा चारतिर फर्काएर साउन्ड सिस्टम राखेर, ह्याप्पी साउन्ड सिस्टम राखेर आज हुने भनेको साकेला प्रतियोगिता अनिश्चितकालको लागि स्थगन गरिएको छ भनेर उहाँले प्रचार गर्नुभयो।
ए माफ गर्नु होला हजुर, माफ गर्नु पाम। दिदी बहिनी आधी घन्टा एक घन्टा भयो खोजाखोज गरेको, ममा बल्ल बल्ल। अहिले दाजु पसेर सुलुत्तै पसिजानु होला अनि।
त्यसका बिचमा पनि हामीले यसलाई निरन्तर रूपमा अगाडि बढायौँ। आखिर किराँत राई याखाले यो काम किन गर्यो? किराँत राई याखाले यो काम गरेर के प्राप्ति गर्यो?
थाहा छ हो, थाहा छ।
किराँत राई याखाले किन यति धेरै मुद्दा लडी लडी यो साकेलालाई आयोजना गर्नु पर्यो? वास्तवमा आज खुसी लाग्छ। 2057 सालमा हामीले यो कार्यक्रम गर्दा गर्दा जम्मा 4 जना मान्छे मात्रै दौरा सुरुवाल लगाउने मान्छे थियौँ। हामीसँग धेरै मान्छेहरूले रिलले फोटो खिच्न आउनु भएको थियो। त्यस्तो परिस्थितिका बिचबाट हामीले यो वेशभूषालाई सबै हाम्रो किराँतीहरूको वेशभूषाको रूपमा स्थापित गर्न सकेका छौँ। हाम्रा छोरीचेलीहरूले लगाउने चोली फरियाहरूको त्यसको फिक्स एउटा डिजाइन थिएन, त्यसलाई हामीले डिजाइन गऱ्यौँ। किराँत राई आएका सुनसरीले प्रारम्भ गरेको यो अभियान किराँत राई आएका सुनसरीदेखि बाहेक अन्य ठाउँहरूमा बढ्यो र आज संसारभरि अहिले साकेलामय बनेको छ।
संस्कृति बनेको छ। संसारभरि छरिएर रहनुभएका राईहरूलाई जोड्ने एउटा यो साकेलाले गरेको छ। त्यसो भएको हुनाले हामीले गरिरहेको यो कामले नयाँ पुस्तालाई हाम्रो संस्कृतिसँग, हाम्रो मौलिक परम्परासँग, हाम्रो संस्कारसँग जोड्ने काम गर्यो। नयाँ पुस्ता एउटा पश्चिमे वर्ष भनिसकेपछि संस्था गठनले तीव्रता प्राप्त गर्यो। त्यसो भएको हुनाले आज किराँत राई आयोगले आयोजना गरेको यो कार्यक्रमको व्यापकता, आज किराँत राई आयोगले आयोजना गरेको यो कार्यक्रमको भव्यता त्यसकारण यहाँ छ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय महानुभावहरू, यो कार्यक्रम गर्दै गर्दा आज यो भव्य रूपमा कार्यक्रम आयोजना भइरहेको छ। हजारौंको सङ्ख्यामा तपाईँहरूको यहाँ
लो बान्ता नाच्ने रहेछ, खोज्दा खोज्दा बल्ल बल्ल भेट्यो। ढोल बजाउने त आमैहरू पो हुनुहुँदो रहेछ त, बाबुहरू छैन ढोल बजाउने। खोइ कान्छीहरू माथिल्लोपट्टि रहेछ। अल्छी लाग्छ नि यो त।
पास्टरले देख्यो भने मार्छ गाइस है। नाच्दैछौँ है हामी सही ससुराबाहरूले, छोरा त देखिएन त।
गाह्रो छ, देखेन त छोरो छोरा फर्स्टै भएछ यत्रो।
ल के पो गर्दो रहेछ?
ए
खोइ आएन है। मलाई त अल्छी लाग्यो, आएन। चामलिङको भाइ त खतरा नाच्छ गाइस, मलाई त आएन है, के गर्नु आएन।
अल्छी लाग्यो, चाम्लिङ्गे नाच्नु बानी भएर बान्तामा नाच आएन अरे।
चामलिङको नाच्ने बानी भएर मलाई त नाच्नु पनि आएन। भरे नाच्नुपर्छ, भरे आउनु होला सोल्टीहरू राम्रो राम्रो। के भन्नु
मौ त चिन्डो। साथीहरू यहाँ यो झन्डा पनि किन्यौँ होइन,
कान्छी बुबुले चाहिँ के
झन्डा अरे झन्डा बनायौँ अनि हामीले प्रिन्ट गर्नु पर्यो भनेर
समितिहरूलाई यो हाम्रो हार जित होइन, यो मात्र एउटा सम्मान हो। यसमा हामी कुनै राई हार्दैनौँ, कुनै वडा हार्दैनौँ र पहिलो दोस्रो तेस्रो भनेर वर्गीकृत गरेका छौँ।
जो कसैले यहाँ स्टेजमा उपलब्ध गराइदिनु हुने भए धेरै धेरै आभारी हुनेछु।
गइरहेको बहिनी, तिमी कहाँ गइरहेको बहिनी?
म किन
आमा
ब्यालेन्स छैन र त तिमी गऱ्यौ कसम।
साकेला पार्क तल छ साथीहरू। तर यहाँसम्म भिड देख्न सक्नुहुनेछ, यहाँ माथिसम्म भिड। यस्तो झन्डा र हेर्नु है ल, आमामा खतरा देखिरहेछ। होइन साथीहरू, हामी चाहिँ साकेलामा यति गर्मी यति भिड छ, धन्न आज बिहान बेलुकादेखि पानी परेर चाहिँ बिहानभरि परेर चाहिँ अलिकति शीतल चाहिँ शीतल भयो। सो त्यही भएर हामी चाहिँ साकेला सकाइकन घर आइसकेको छौँ। अब चाहिँ भिडियो म यति नै राखिदिन्छु आज, कति चाहिँ साकेलाको ल्याउने होइन। अब हामी चाहिँ बिहान जानुपर्ने यही राईको ड्रेसमा। लु भयो है भयो, राम्री छस्, कुदा स्कुटी छिटो, महारानी फिल भइरहेको। यहाँ फोटोसुट भइसकेको छैन साथीहरूको। ल साथीहरू, अब साकेला सक्यो। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। Thanks for watching all of you. मेरो साथीहरू,
यहाँले त ओइ चस्मा लिएर चस्मा मान्छ।
फेरि पनि अरू अरू नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
फेरि पनि मेरो यत्रो
आफ्नो मेरो यो भिडियोको लिङ्क पनि हजुरहरूको साथी सामु चाहिँ सेयर गर्न सक्नुहुनेछ भन्दै यो केटी छाडा बोल्दैछ सुन्नुभयो हो, यो हाइलाइटमा आउँछ।
लिङ्ग भन्नु
ल ल साथीहरू, बाई बाई।
त्यही भनिस्।